जतिजनाको बाइबल छ बाइबलमा हेर्ने, अनि बाइबल पढ्न नजान्नुहुनेले चाहिँ वचन स्लाइडमा हेर्न सक्नुहुन्छ। प्रेज the lord है। पहिलो राजा 3:5 म पढ्न गइरहेको छु। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। प्रेज the lord है। त्यसै गरेर 7 हामी हेर्नेछौँ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरो पिता दाउदको सट्टा राजा तुल्याउनु भएको छ, तर म त सानै बालकै मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। 8मा म तपाईँको दास यहाँ तपाईँले चुन्नु भएको तपाईँका प्रजाको बीचमा छु, जो असंख्य र अनगिन्ती छ। यसकारण 9मा तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? आमेन है। हामी सबैजनालाई थाहा छ यो सोलोमन राजाको बारेमा हो है। ज्ञानको निम्ति सोलोमनको माग भएको छ यो है। अनि हामी अलिकति ब्याकग्राउन्डमा गएर हेऱ्यौँ भने है, मैले अदोनियाको है बारेमा तपाईँहरूलाई पहिला सेसनमा चाहिँ सेयर गरिसकेको छु है। अदोनिया चाहिँ दाउद राजाको होइन हग्गित पत्नीको तर्फबाट काइलो छोरो हुन्छ नि त होइन। अनि अदोनियाले चाहिँ आफूले आफूलाई नै राजा घोषित गरेर होइन, म नै राजा हुनेछु भनेर चाहिँ के गर्नुभयो त भन्दाखेरि 50जना मानिसहरूलाई होइन, अनि घोडचडीहरूलाई, रथहरूलाई आफ्नो अघि अघि दौडिन दिनुभएको है। कतिजनालाई तपाईँहरूलाई याद छ अदोनियाको बारेमा। अनि त्यति मात्र होइन, उहाँले पोसिएको बाछोहरूलाई पनि बलिदान चढाउनु भएको होइन। अनि त्यसै गरेर राजकीय अधिकारीहरूलाई भोज दिनुभएको होइन। अनि यी सबै कुराहरू नातान अगमवक्ताले थाहा पाउनु भएपछि नातान अगमवक्ता चाहिँ बेतसेबालाई गएर भेट्नु भएको। अनि उहाँलाई चाहिँ गएर एउटा वृद्ध राजा दाउद होइन, उहाँको पति जो श्रीमान हुनुहुन्छ, उहाँलाई गएर चाहिँ भेट्नुहोस्, किनभने परमप्रभुले प्रतिज्ञा गर्नुभएको त सोलोमनको लागि हो होइन, राजा बन्नको लागि। त्यसकारण तपाईँले गएर चाहिँ दाउदलाई चाहिँ भन्न पर्छ भनेर चाहिँ नातान अगमवक्ताले भन्नुभएपछि बेतसेबा जो सोलोमनको आमा हुनुहुन्छ, उहाँले गएर चाहिँ राजालाई भेट्नुहुन्छ अनि सबै कुराहरू अदोनियाको बारेमा भन्नुहुन्छ। अनि तुरुन्तै है दाउद राजाले चाहिँ के गर्नुहुन्छ त, सोलोमनलाई होइन राजाको त्यो खच्चर दिनुहुन्छ। अनि त्यसमा चाहिँ उहाँले चाहिँ गिहोनमा चाहिँ उहाँलाई बोलाउनुहुन्छ। अनि सादोक पुजारी र नातान अगमवक्ता है दुईजनाले मिलेर सोलोमनलाई चाहिँ राजा अभिषेक गर्नुहुन्छ। हालेलुया है। हामीलाई कतिको याद छ यो? अनि राजा अभिषेक भइसकेपछि पनि फेरि अदोनियाले चाहिँ के गर्छ त, दाउद राजाको चाकर गर्ने होइन, एउटा सुन्नमी स्त्री हुन्छ सेवक अभिषेक, उसलाई चाहिँ विवाह गर्ने प्रस्ताव राख्छ। अनि त्यो कुरा चाहिँ सोलोमनले थाहा पाउनुहुन्छ अनि अदोनियालाई चाहिँ हिर्काएर मार्ने चाहिँ हुकुम दिनुहुन्छ, किनभने त्यो एउटा राजद्रोह जस्तै हुन्छ है। अनि त्यस कारणले चाहिँ यसरी चाहिँ राजा सोलोमन चाहिँ उहाँले के गर्नुहुन्छ त, राजा बन्नुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि उहाँले राजा मात्र बन्नुहुन्न, तर आफ्नो पिता दाउदले बनाउनु भएको धार्मिक विधानहरू है उहाँले पालना गर्नुहुन्छ, परमप्रभुलाई एकदमै प्रेम गर्नुहुन्छ। अनि त्यतिखेर यरूशलेममा कुनै पनि मन्दिर थिएन। अनि डाँडाको थानहरूमा गएर चाहिँ उहाँले के गर्नुहुन्छ त, बलिहरू चढाएर चाहिँ उहाँले धूप बाल्नुहुन्छ है। बाइबलले भनेको छ हजारवटा भन्दा बढी उहाँले चाहिँ त्यो सेक्रिफाइसहरू, बलिदानहरू चाहिँ राजा सोलोमनले चाहिँ त्यो डाँडाको थानहरूमा चाहिँ गर्नुहुन्छ। हालेलुया, प्रेज the lord. त्यसपछि उहाँले बलिदान गरिसक्नु भएपछि है परमप्रभु राति सपनामा चाहिँ सोलोमनलाई चाहिँ देखा पर्नुहुन्छ है। अनि भन्नुहुन्छ परमप्रभु परमेश्वरले, सोलोमन मसित जे माग्छौ म तिमीलाई दिनेछु, किनभने परमप्रभु एकदमै प्रसन्न हुनुभएको हुन्छ है। अनि त्यसपछि सोलोमनले चाहिँ भन्नुहुन्छ कि तपाईँको प्रजा होइन इजरायलीहरू चाहिँ अनगिन्ती छ, असङ्ख्य छ यो चाहिँ होइन। अनि बालुवाको समुद्रको किनारमा बालुवा जस्तै छ प्रभु, त्यस कारणले म चाहिँ बालकै छु अनि मैले कर्तव्यहरू जान्दिनँ है। त्यसकारण ठिकसित शासन गर्नको लागि मलाई बुझ्ने मन है तपाईँको यो दासलाई चाहिँ दिनुहोस् भनेर चाहिँ परमप्रभुसँग माग्नुहुन्छ है। अनि सोलोमनले त्यो पनि भन्नुहुन्छ, असल र खराबको भेद छुट्याउन सक्ने है त्यो चाहिँ मलाई त्यस्तो बुद्धि ज्ञान मलाई दिनुहोस् भनेर चाहिँ सोलोमनले चाहिँ माग्नुहुन्छ परमप्रभुसँग है। अनि परमप्रभु यति खुसी हुनुहुन्छ, किनभने सोलोमनले लामो आयु माग्नुहुन्न, धन सम्पत्ति माग्नुहुन्न, शत्रुहरूको प्राण पनि माग्नुहुन्न हैन, तर ठिकसित न्याय गर्ने हैन, प्रजाहरूलाई डोर्याउने बुद्धि मागेको कारणले हैन, तैँले मागेको मैले पुरा गर्नेछु भनेर चाहिँ परमेश्वरले चाहिँ एउटा प्रतिज्ञा गर्नुहुन्छ है। अनि परमेश्वरले यो पनि भन्नुहुन्छ कि सोलोमन, तिम्रो अघि तँ जस्तो कोही पनि भएको छैन र तेरो पछि पनि कहिले अरू कोही तँ जस्तो हुने छैन हैन। तिमीलाई मैले नाम, धन सम्पत्ति हैन, त्यसपछि तिम्रो जीवनकालभरि हैन राजाहरूमध्ये कुनै पनि तिम्रो बराबरीमा आउन सक्ने छैन है। अनि तर तिमीले चाहिँ तिम्रो पिता दाउदले जस्तै हैन असल मार्गमा, परमेश्वरको मार्गमा चाहिँ तिमीले हिँड्नुपर्छ हैन। अनि तिमीले धर्मविधिहरूलाई, आज्ञाहरूलाई चाहिँ तिमीले पालना गर्नुपर्छ। अनि म तँलाई धन, मान, सम्मान, सम्पत्ति हैन, अनि लामो आयु, दीर्घायु तिमीलाई चाहिँ म तुल्याउने छु भनेर भन्नुहुन्छ। हालेलुया, प्रेज the Lord. परमेश्वरले यो प्रतिज्ञा गर्नुहुन्छ जब उहाँ एकदमै प्रसन्न हुनुहुन्छ सोलोमनसँग। अनि सोलोमन चाहिँ बिउजनुहुन्छ र उहाँले थाहा पाउनुहुन्छ कि यो त सपना रहेछ भनेर है। उहाँले सपनाबाट परमेश्वरले सोलोमनलाई त्यो प्रतिज्ञा गर्नुहुन्छ। त्यसपछि तुरुन्तै त्यहाँ एउटा चाहिँ राज्यमा चाहिँ एउटा बुद्धिमानीको न्याय चाहिँ हुन जान्दछ है। दुईजना चाहिँ वेश्याहरू हुन्छ अनि सोलोमन राजाको सामुन्ने चाहिँ दुवैजना वेश्याहरू है, हामी यहाँ हेर्न सक्छौँ चित्रमा, दुवैजना आफ्नो आफ्नो बालक लिएर आएको हुन्छ हैन। त्यो चाहिँ के भएको हुन्छ भने त्यो दुवैजना वेश्याहरू चाहिँ एउटै घरमा बसेको हुन्छ अनि 3 दिनको डिफरेन्समा हैन, 3 दिनको फरकमा चाहिँ दुवैले एउटा एउटा छोरा चाहिँ जन्माएको हुँदो रहेछ हैन। छोरा जन्माएको हुन्छ अनि एकजनाले चाहिँ राति थिचेर चाहिँ आफ्नो छोरा चाहिँ मार्न पुग्छ हैन। अनि मध्यरातमा नै उठेर त्यो अर्को स्त्रीकोमा गएर चाहिँ आफ्नो मरेको छोरा राखेर उसको जिउँदो छोरा चाहिँ ल्याएर चाहिँ आफ्नो काखमा च्यापेर चाहिँ सुत्दो रहेछ कि है। अनि बिहानै उठेर चाहिँ अनि आफ्नो छोरालाई दुध खुवाउनु पर्यो भनेर जब त्यो स्त्रीले आफ्नो छोरालाई हेर्छ अनि त्यो त मरेको भेटाउँछ। अनि उसले बिहानको त्यो उज्यालो भएपछि थाहा पाउँछ कि त्यो छोरा चाहिँ उसको होइन भनेर, त्यो साटिएको छ भनेर। अनि त्यस कारणले चाहिँ त्यो दुवैजना स्त्रीहरू चाहिँ राजाको सामुन्ने गएको हुन्छ एउटा न्याय पाउनको लागि हैन। अनि राजाले चाहिँ उनीहरू दुवैजनाको कुरा सुन्नु भएर चाहिँ तुरुन्तै सोलोमन राजाले चाहिँ एउटा तरवार ल्याऊ हैन, दुवैजना यो एउटा छोरा जो बचेको छ हैन, जिउँदो छ, त्यसलाई चाहिँ आधा आधा गरेर चाहिँ टुक्रा गरेर अनि दुवैजनालाई बाँडिदेऊ भनेर भन्नुहुन्छ। त्यति भन्ने बित्तिकै हैन, जो चाहिँ एकदमै साँचो आमा हुन्छ स्त्री हैन, उसले चाहिँ होइन होइन राजा, यसलाई नमार्नुहोस्, बरु यो जिउँदो बालकलाई त्यो स्त्रीलाई दिइदिनुहोस् भनेर चाहिँ पहिलो स्त्रीले भन्नुहुन्छ भने दोस्रो स्त्रीले चाहिँ हो यसलाई टुक्रा गर्नुपर्छ अनि दुईजनाले चाहिँ बाँडेर लिनुपर्छ हैन भनेर भन्नुहुन्छ। अनि त्यो भन्नुभएपछि चाहिँ ल अब यो बालक चाहिँ यो पहिलो स्त्रीलाई देऊ किनभने यसको आमा यही हो भनेर चाहिँ एकदमै सोलोमनले चाहिँ एउटा बुद्धिमानी पूर्ण चाहिँ एउटा न्याय गर्नुभएको हामी देख्न सक्छौँ। किनभने परमेश्वरले उहाँलाई त्यो प्रतिज्ञा गर्नुभएको थियो हैन, म तिमीलाई चाहिँ बुद्धिमान तुल्याउनेछु, विवेकशील बनाउनेछु भनेर त्यो दिने प्रतिज्ञा गर्नुभएको र उहाँले तुरुन्तै एउटा बुद्धिमानी न्याय चाहिँ इजरायलमा गर्नुभएको हामी देख्न सक्छौँ हैन। अनि यो गरेपछि चाहिँ हैन सारा इजरायलीहरूले यो जान्ने कि साँच्चै नै सोलोमनलाई चाहिँ परमेश्वरले नै बुद्धि र अन्तर्दृष्टि दिनुभएको छ, यो चाहिँ समुद्रको बालुवा जत्तिकै अनगिन्ती चाहिँ दिनुभएको छ भन्ने कुरा चाहिँ इजरायलीहरूले चाहिँ थाहा पाउँछ। हालेलुया, प्रेज the lord है। अनि त्यस पछाडि चाहिँ सोलोमनले चाहिँ के गर्नुहुन्छ भने उहाँले चाहिँ अब त्यहाँ यरूशलेममा मन्दिर हुँदैन अनि डाँडाको थानहरूमा गएर चाहिँ परमेश्वरलाई आराधना गर्ने हैन, अनि सेक्रिफाइसहरू बलिदानहरू चढाउने गरेको हुनाले चाहिँ अब सोलोमनले चाहिँ आफ्नो राज्यको चौथो वर्षमा दोस्रो महिनामा चाहिँ मन्दिर बनाउने निर्णय गर्नुहुन्छ। अनि त्यो यरूशलेमको मन्दिर बनाउनलाई उहाँलाई चाहिँ 7 वर्ष लाग्दछ है। जब मन्दिर तयार हुन्छ, करारको सन्दुक अनि इजरायली परिवारको मुख्य मुख्य व्यक्तिहरू सबैजनालाई यरूशलेममा बोलाउनुहुन्छ अनि अनगिन्ती भेडाहरू साँडेहरू बलिदान चढाइन्छ है। अनि त्यो बलिदान चढाउँदाखेरि चाहिँ मन्दिर चाहिँ बादलले भरिन्छ भनेको छ है। एकदमै बाक्लो उपस्थिति परमेश्वरको त्यस मन्दिरमा हुन्छ। अनि अनि दाउदसँग गर्नुभएको प्रतिज्ञा हैन उहाँले चाहिँ पुरा गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ। अनि त्यो मन्दिर एकदमै भव्य हुन्छ, एकदमै राम्रो हैन। परमेश्वरले आज्ञा गर्नुभए बमोजिम चाहिँ सोलोमनले चाहिँ मन्दिर बनाएर चाहिँ त्यहाँ चाहिँ एकदमै अनगिन्ती भेडाहरूको चाहिँ सेक्रिफाइस चढाउनुहुन्छ। अनि परमेश्वरको उपस्थिति त्यो बादलले घेरिएको कुराहरू पनि सबै इजरायलीहरूले चाहिँ देख्नुहुन्छ। Praise the Lord. त्यसपछि यो बलिदान चढाएपछि फेरि परमप्रभु के गर्नुहुन्छ त? सोलोमनकोमा देखा पर्नुहुन्छ हैन। अनि देखा परेर तिमीले चढाएको प्रार्थना, तिमीले चढाएको अर्ज बिन्ती सोलोमन मैले सुनेको छु हैन। तिमीले बनाएको, तिमीले निर्माण गरेको यो मन्दिरलाई चाहिँ मैले पवित्र पारेको छु हैन। सदाको निम्ति मैले मेरो नाउँ यहाँ राखेको छु हैन। अनि मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। तर तिमीले चाहिँ हृदयको इमान्दारिता र सोझोपनमा दाउदले चाहिँ तिमीले चाहिँ हिँड्न पर्छ है। परमप्रभुले फेरि राति सपनामा दोस्रो पटक देखा पर्नुहुन्छ। अनि मेरो आज्ञाहरूलाई तिमीले पालना गर्नुपर्छ, अनि मैले दिएको विधि विधानहरूलाई पनि तिमीले पालना गर्नुपर्छ। यदि तिमीले त्यसो गर्यौ भने इजरायलको सिंहासनमा बस्नलाई मानिसको कहिले पनि कमी हुँदैन हैन। तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा म स्थापित गर्नेछु भनेर परमेश्वरले चाहिँ त्यसरी सपनाद्वारा चाहिँ बोल्नुहुन्छ। हालेलुया, प्रेज the Lord. तर परमेश्वरले अर्को एउटा कुरा पनि के भन्नुहुन्छ भने यदि तिमीले आज्ञा पालना गरेनौ र विधि विधानहरूलाई पालना गरेनौ, अरू देवताहरूको सेवा गर्यौ, तिमीले अरू देवताहरूलाई पुज्यौ भने हैन तिमीहरूलाई चाहिँ दिएको देशबाट चाहिँ म बहिष्कार गर्नेछु, अनि मेरो नाउँको निम्ति पवित्र गरेको यस मन्दिरलाई नै म त्याग्नेछु हैन। अनि इजरायल चाहिँ गिल्ला र निन्दाको चाहिँ पात्र हुनेछ भनेर परमेश्वरले त्यसरी चाहिँ एउटा चेतावनी सोलोमनलाई दिनुहुन्छ। प्रेज the Lord है। त्यसपछि हामी हेऱ्यौँ भने चाहिँ सेबा भन्ने एउटा सेबाकी रानी हुन्छ। अनि उहाँले सोलोमनको एकदमै हैन कीर्ति चाहिँ सुन्नुभएको हुन्छ हैन। अनि उहाँले चाहिँ परमप्रभुसँग उहाँको सम्बन्धको बारेमा पनि सेबा रानीले चाहिँ सुन्नुभएको हुन्छ। अनि एकदमै गाह्रो गाह्रो प्रश्नहरू लिएर चाहिँ सोलोमनलाई जाँच गर्नलाई उहाँ आउनुहुन्छ। अनि उहाँ आउनु हुँदाखेरि हामी हेर्न सक्छौँ हैन, उहाँले एकदमै धेरैभन्दा धेरै मसलाहरू हैन, बहुमूल्य रत्नहरू, सुनहरू, त्यो सबै कुराहरू लिएर आउनुहुन्छ। अनि मनमा भएको ती सबै कौतूहलहरू, त्यो विषयहरू हैन, जटिल प्रश्नहरू सबै लिएर आउनुहुन्छ। अनि उहाँसँग घन्टौँ घन्टौँ सोलोमनसँग उहाँ बिताउनुहुन्छ कि है। त्यो चाहिँ अब भनिएको छैन बाइबलमा, तर त्यो एउटा अनटोल्ड स्टोरी जस्तो, नभनिएको एउटा लभ स्टोरी जस्तो हैन। एकदमै सोलोमनसँग उहाँ घन्टौँ घन्टौँ बिताएर सबै प्रश्नहरूको जवाफ चाहिँ सोलोमनले दिनुहुन्छ। अनि सोलोमनको एकदमै उपलब्धि, बुद्धि, त्यो सबै चाहिँ हैन देशमा उहाँले सेबाले चाहिँ जे सुन्नुभएको थियो त्यो एकदमै साँचो रहेछ भन्ने कुरा चाहिँ सेबाकी रानीलाई चाहिँ थाहा हुन्छ हैन। अनि एकदमै उहाँले यति धेरै धन सम्पत्ति सुनहरू ल्याउनु भएको हुन्छ, उहाँले धेरै मसलाहरू ल्याउनु भएको हुन्छ। ती सबै कुराहरू चाहिँ सोलोमनलाई उहाँले दिएर चाहिँ उहाँ फिर्ता आफ्नो देशमा चाहिँ जानुहुन्छ। हालेलुया, प्रेज the Lord. अनि त्यो उहाँले चाहिँ अब यरूशलेमको मन्दिर बनाइसक्नु भएपछि सोलोमनले चाहिँ महल पनि बनाउनु भएको हुन्छ, जुन 13 वर्ष लाएर बनाएको हुन्छ। अनि हस्ती हाडको चाहिँ ठुलो सिंहासन उहाँले बनाएको हुन्छ। भनेको चाहिँ हस्ती हाड भनेको चाहिँ त्यो हात्तीको चाहिँ एकदमै दाँतहरूको हाडहरू, त्यस्तो प्रकारले चाहिँ उहाँले त्यो राज्यहरू बनाउनु भएको हैन। अनि त्यसपछि त्यो महलमा सुनै सुन भएको ती सबै कुरा हेरेर हैन, अनि परमेश्वरले दिनुभएको अन्तर्दृष्टि ज्ञान हेरेर चाहिँ सेबाकी रानीले एकदमै प्रशंसा गर्नुभएको सोलोमनको हामी देख्न सक्छौँ। प्रेज the Lord है। यहाँसम्म ठिक छ। अब सोलोमनले चाहिँ पहिलो राजा 11 सबैभन्दा डरलाग्दो है, उहाँले चाहिँ के गर्नुहुन्छ भने फारोकी छोरी भनेको मिश्र देशको हैन, फारोकी छोरीलाई चाहिँ उहाँले पत्नी आफ्नो तुल्याउनुहुन्छ, उहाँसँग विवाह गर्नुहुन्छ। अनि त्यति मात्र होइन, बाइबलले भनेको छ उहाँले धेरै विदेशी स्त्रीहरू जस्तै मोआबी भयो हैन, एदोमी भयो, सिदोनी भयो, हित्ती भयो हैन, अमोनी भयो, ती सबै विदेशी स्त्रीहरू जसलाई चाहिँ परमप्रभुले चाहिँ के भन्नुभएको थियो भने हैन, तिनीहरूसँग पारस्परिक विवाह नगर्नु, भनेर परमेश्वरले जुन ओल्ड टेस्टामेन्टमा, पुरानो करारमा भन्नुभएको थियो, त्यो कुरालाई चाहिँ उल्लङ्घन गरेर चाहिँ उहाँले ती सबै स्त्रीहरूसँग उहाँले विवाह गर्नुभएको थियो। अनि त्यो स्त्रीहरूलाई चाहिँ, त्यो पत्नीहरूलाई होइन, उहाँले भनेको छ बाइबलले 700वटा पत्नीहरू अनि 300जना उपपत्नीहरू उहाँको थियो नि त होइन, 1000 अनि 1000 होइन। अनि तिनीहरूलाई चाहिँ खुसी पार्नको लागि होइन, अनि तिनीहरूलाई खुसी पार्नको लागि अनि तिनीहरूलाई चाहिँ डाँडा पूर्व, यरूशलेमको पूर्वतिर डाँडामा चाहिँ तिनीहरूलाई वेदीहरू बनाइदिनु भएको होइन। अनि ती देवताहरूतिर होइन उनीहरूलाई चाहिँ पुज्न दिनुभएको। अनि हुँदाहुँदै बिस्तारै चाहिँ त्यो स्त्रीहरूले, त्यो पत्नीहरूले होइन सोलोमनको चाहिँ हृदय बहकाइदिएको अनि तिनीहरूकै देवतातर्फ चाहिँ होइन फर्काइदिएको हामी घटना हेर्न सक्छौँ। सो बाइबलले भनेको छ होइन, पहिलो राजा 11मा हामी हेऱ्यौँ भने दाउदले सम्पूर्ण हृदयले परमप्रभु परमेश्वरको चाहिँ भक्त चाहिँ भएनन् भनेको छ। कस्तो डरलाग्दो कुरा है, जसले चाहिँ परमेश्वरको मन्दिर निर्माण गर्नुभयो, जसले हजारौँ हजार बलिदान चढाउनु भयो होइन, यरूशलेममा आफ्नो लागि महल तयार गर्नुभयो। अनि दाउदले होइन आफ्नो पिताले गर्नुभएको जस्तै आज्ञा पालना गर्ने होइन, उहाँलाई चाहिँ जुन निर्देशन दिएको थियो त्यो चाहिँ उल्लङ्घन हुन गएको हामी पहिलो राजा 11मा चाहिँ हामी हेर्न सक्छौँ। यहाँ चित्रमा हामी हेर्न सक्छौँ मोआबीहरू, एदोमीहरू है, उहाँले चाहिँ त्यस्तो नगर्नु भनेको विवाह चाहिँ उहाँले गर्न पुग्नुहुन्छ। Praise the Lord. अनि त्यो विवाह भइसकेपछि चाहिँ उनीहरूको लागि सिदोनीहरूले अस्तोरेत भन्ने देवीको चाहिँ पूजा गर्थे। त्यसै गरी अम्मोनीहरूको चाहिँ मोलोक है, यो चाहिँ देवीहरूले चाहिँ, यो देवताहरूले चाहिँ सेक्रिफाइस चाहिने, बलिदान चाहिने है, त्यस्तो किसिमको चाहिँ उनीहरूलाई चाहिँ पत्नीलाई खुसी बनाउनलाई उहाँले यरूशलेमको पूर्वपट्टि यस्तो किसिमको उहाँले चाहिँ बनाइदिनुहुन्छ होइन। अनि त्यसपछि विदेशी पत्नीहरूलाई खुसी पार्नको निम्ति उहाँले बनाउनु मात्रै हुन्न, त्यहाँ जानुहुन्छ, उहाँ सहभागी हुनुहुन्छ। अनि त्यो सहभागिता हुँदा हुँदै उहाँले पूजा पनि गर्नुहुन्छ, दण्डवत गर्नुहुन्छ, धुप बेली चढाउनुहुन्छ, होम बलि दिनुहुन्छ, धूप चढाउनुहुन्छ। ती सबै कुराहरू सोलोमनबाट हुन जाँदछ। हालेलुया, प्रेज the lord है। अनि दुई पटक देखा पर्नुहुने परमेश्वरदेखि सोलोमनको हृदय चाहिँ के हुन्छ त? तर्केको गयो, तर्केर जाँदछ भनेको छ है। तर्केर गएपछि अनि सोलोमनसँग चाहिँ परमप्रभु एकदमै क्रोधित हुनुहुन्छ होइन। अनि परमेश्वरले भन्नुहुन्छ, मेरो करार, मेरो विधि विधान तिमीले पालना नगरेको कारणले तिम्रो राज्य खोसेर म तल्लो दर्जाको एउटा मानिसलाई चाहिँ दिनेछु। हालेलुया। सो यो चाहिँ म दाउदको खातिर होइन, तिम्रो जीवनकालमा चाहिँ म गर्ने छैन होइन, तर तेरो छोराको हातहरूबाट चाहिँ यो खोसिनेछ, यो राज्य चाहिँ खोसिनेछ होइन। अनि परमेश्वरले त्यति मात्र गर्नुहुन्न, तर उहाँले चाहिँ सोलोमनको विरुद्धमा चाहिँ होइन एदोमीको हदद भन्ने होइन, अनि त्यसपछि एल्यादाको छोरा रेसोन भन्ने, अनि त्यसै गरेर चाहिँ यरोबाम होइन, यिनीहरूलाई चाहिँ परमेश्वरले उनीहरूको विरोधीको रूपमा है, सोलोमनको विरोधीको रूपमा चाहिँ खडा गर्नुहुन्छ। जब सोलोमनले परमेश्वरको आज्ञा र विधि विधानहरूलाई चाहिँ पालना गर्दैन, अनि उहाँले त्यो खडा गर्नुहुन्छ होइन। अनि त्यो खडा गरिसक्नु भएपछि चाहिँ उहाँले 40 वर्ष राज्य गर्नुभएपछि सोलोमनको चाहिँ मृत्यु हुन्छ है। हामी यो राजा सोलोमन हेर्न सक्छौँ, उहाँको मृत्यु हुन्छ। अनि उहाँ आफ्नो पितृहरूसँग गाडिनुहुन्छ, पिता दाउदसँग उहाँ गाडिनुहुन्छ। अनि उहाँ पछि चाहिँ होइन परमेश्वरले भन्नुभयो जस्तै होइन इजरायल राज्य चाहिँ दुई भागमा चाहिँ विभाजित हुन जान्छ है। जस्तै उत्तरी राज्य है इजरायल चाहिँ एरोबाम, यहाँ हामी हेर्न सक्छौँ, एरोबामको हातमा सुम्पिनुहुन्छ, जसलाई सोलोमनले आफ्नो राज्यकालमा एउटा नाइके चाहिँ खटाउनु भएको, एउटा दासको रूपमा काम गर्ने व्यक्ति है, साँच्चै नै तल्लो दर्जाको व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ राजा तुल्याउनुहुन्छ। उहाँ पछि भागेर मिश्र देशमा जानुहुन्छ। अनि दक्षिण राज्यमा चाहिँ यहुदा राज्यमा चाहिँ सोलोमनको छोरा रहबामलाई चाहिँ उहाँले चाहिँ राजा तुल्याउनुहुन्छ। तर रहबामले पनि होइन परमेश्वरको दृष्टिमा जे खराब छ त्यही गर्नुहुन्छ। परमेश्वरले फेरि पछि चेतावनी दिनलाई एउटा अगमवक्तालाई पठाउनुहुन्छ है। हामीले त्यसपछिको पढिसकेका छौँ, एउटा अगमवक्तालाई पठाउँदाखेरि झुटो अगमवक्ताले उहाँलाई डिस्ट्र्याक्ट गरेर चाहिँ उहाँले आफ्नो प्राण चाहिँ गुमाउनु परेको हामीले पछिल्लो सेसनमा त्यो पनि पढिसकेका छौँ है। यसरी दाउदको चाहिँ राज्यकाल चाहिँ होइन राज्य चाहिँ समाप्त हुन्छ सोलोमन पछि, अनि राज्य चाहिँ दुई भागमा विभाजित भएको हामी देख्न सक्छौँ।
Praise the Lord. अब हामी सोलोमनको जीवनबाट चाहिँ हामी के शिक्षा लिन सक्दछौँ त हैन? सोलोमनको अर्थ नै पिस हो नि त है, शान्ति हो हैन। उहाँलाई परमेश्वरले सबै कुरा दिनुभएको थियो, किनभने उहाँले चाहिँ परमेश्वरको प्रजालाई मैले कसरी डोर्याउनु पर्छ भन्ने चिन्ता फिक्री हैन उहाँले लिनु भएर परमेश्वरसँग त्यही नै माग्नु भएको कारणले परमेश्वर एकदमै खुसी हुनुभएर उहाँलाई धन, वैभव, बुद्धि, सम्मान, लामो आयु सबै कुरा उहाँलाई प्रदान गर्नुभएको थियो। त्यति मात्र होइन, he got unanimous support of all the Israel भन्छ कि बाइबलले। एउटा युनानिमस सपोर्ट भनेको एकदमै निर्विरोध रूपमा चाहिँ उहाँले चाहिँ सबै आफ्नो दाजुभाइहरू, सबै इजरायलका देशहरू होइन, इजरायलको बाहिरको देशहरूले पनि उहाँलाई राष्ट्रहरूले चाहिँ निर्विरोध रूपमा चाहिँ सहायता गर्नुभएको हामी देख्न सक्छौँ होइन। अनि सोलोमनलाई हेऱ्यौँ भने चाहिँ अब एकदमै मलाई एकदमै अनर आउँछ कि भेसल अफ डिभाइन विस्डम, के एउटा परमेश्वरीय एउटा विस्डमको, एउटा बुद्धि र विवेकको चाहिँ उहाँ एउटा भाँडो हुनुहुन्थ्यो नि त होइन। बिल्डर अफ गड्स हाउस, के परमेश्वरको भवन बनाउने है, बिल्डर है, उहाँ चाहिँ भवन बनाउने हुनुहुन्थ्यो। परमेश्वरले यस्तो ठुलो जिम्मेवारी दिनुभएको थियो, but his heart was not fully devoted to the Lord भनेको छ है। उहाँको चाहिँ जुन हृदय थियो त्यो सम्पूर्ण रूपले चाहिँ हैन परमप्रभु आफ्नो परमेश्वरमा चाहिँ समर्पित थिएन भनेर भनेको छ। हालेलुया। सो सम्पूर्ण रूपले भनेको कम्प्लिटली हैन, होल हैन, अनि उहाँ चाहिँ डिभोटेड हुनुहुन्थेन भनेर भनेको छ। अनि यो जुन होल छ, यो कम्प्लिट छ, पूर्ण रूपले छ, यसलाई चाहिँ हिब्रू भाषामा हामी हेऱ्यौँ भने चाहिँ शालेम भन्छ यसलाई। सबैले भनौँ शालेम, SHALEM, Shalem भन्छ यसलाई है। जो चाहिँ कम्प्लिटली नभएको, कम्प्लिट नभएको, होल नभएको, फुल नभएकोलाई शालेम भन्छ हैन। अनि हामी यहोशूको पुस्तक 8:31 हेऱ्यौँ भने हैन, यहोशूले मोसाले इजरायलीहरूलाई आज्ञा गरे बमोजिम नै हैन, उहाँले चाहिँ कस्तो भने नकाटेको र फलामले नछोएको ढुङ्गाहरूको एउटा वेदी बनाउनु भएको थियो। हालेलुया। अनि त्यसै गरेर सोलोमनले पनि यरूशलेमको मन्दिर निर्माण गर्ने बेलामा पनि हैन त्यो एकदमै फलामले नछोएको हैन अनि नकाटेको त्यस्तो ढुङ्गाहरू प्रयोग गर्नुभएको थियो। किनभने फलामले छोएको ढुङ्गा प्रयोग गर्दाखेरि चाहिँ त्यो फलामको हतियारबाट चाहिँ रगतहरू बगेको हुन सक्ने हैन, अनि त्यो कुरा चाहिँ परमप्रभुलाई अशुद्ध हुने भएको भएर चाहिँ एउटा अनकट स्टोन हैन, नकाटेको त्यो स्टोन पत्थर ढुङ्गा चाहिँ प्रयोग भएको हामी देख्न सक्छौँ हैन त्यो वेदी बनाउँदाखेरि। अनि यो अनकट स्टोन, यो नकाटेको र फलामले नछोएको ढुङ्गालाई पनि हैन, नकाटेको स्टोनलाई पनि शालेम भन्ने शब्द चाहिँ हिब्रूमा प्रयोग भएको छ। यहोशूको पुस्तक 8:31 तपाईँहरूले टिप्न सक्नुहुन्छ। त्यो शालेम नै भनेको छ, भनेको अनकट स्टोनलाई पनि शालेम भनिन्छ, भनेको अनडिभाइडेड के, विभक्त नभएको है, त्यस्तो किसिमको एकदमै होल हार्टेड के है। भनेको हामीले पनि हैन परमप्रभुलाई पछ्याउँदाखेरि, परमेश्वरलाई आराधना गर्दाखेरि हैन हाम्रो चाहिँ हृदय अनकट हुनुपर्छ। काटिएको हृदय, विभक्त भएको परमेश्वरलाई मन पर्दैन। हालेलुया, प्रेज the lord है। हाम्रो डिभाइडेड हार्ट हैन परमेश्वरलाई चाहिँ चाहिँदैन है, त्यो चाहिँ सालेम हार्ट परमेश्वरलाई चाहिन्छ, जुन चाहिँ एकदमै अनकट भएको है, कतै पनि नकाटेको, कतै पनि डिभाइड नभएको हैन, कतैतिर नबाडिएको हैन, अनि त्यस्तो हार्ट चाहिँ परमेश्वरलाई मनपर्छ। अनि त्यस्तो नकाटिएको एकल हृदयले जब हामी परमेश्वरलाई हामी पुज्दछौँ, उहाँलाई आराधना गर्छौँ हैन, उहाँको भक्ति हामी चढाउँदछौँ भने हैन, अनि बल्ल परमेश्वरको फेभर चाहिँ हामी हाम्रो जीवनमा चाहिँ देख्न सक्छौँ, उहाँको ब्लेसिङ, उहाँको आशिष है। अनि परमेश्वरले भन्नुभएको छ हैन सोलोमनलाई, you have not kept my commandment हैन, कभनेन्ट भनेको छ हैन। तिमीले चाहिँ यो कभनेन्ट, यो करारलाई, तिमीले मेरो आज्ञालाई चाहिँ सोलोमन तिमीले पालना गरेको छैन भनेर भन्नुभएको छ है। अनि त्यसलाई हामीले कन्टेम्पोररी बाइबल भर्जनबाट पनि हेऱ्यौँ, अरू अरू बाइबल भर्जनबाट पनि हेऱ्यौँ भने you have no respect for my promises भनेको छ। तिमीले मेरो प्रतिज्ञालाई आदर गरेको छैनौ भनेर भन्नुभएको छ है। सो परमेश्वरले हामीलाई जुन प्रतिज्ञाहरू दिनुभएको छ नि त्यसलाई हामीले आदर गर्नुपर्छ। परमेश्वरले तिमी निको हुनेछौ भनेर भन्यो भने हामीले त्यो प्रतिज्ञालाई हामीले चाहिँ समात्नु पर्दछ कि है। जब हामी त्यो प्रतिज्ञालाई हामी हो यो प्रतिज्ञा मेरो लागि हो भनेर हामी लिन्छौँ नि, अनि बल्ल हामी निको हुन्छौँ कि प्रिय है।
त्यस कारणले चाहिँ उहाँको प्रमिसेसहरू जति छ त्यसलाई चाहिँ आदर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, अनि उहाँको प्रतिज्ञाहरूलाई चाहिँ हामीले चाहिँ पालना गर्न एकदमै जरुरी छ है। अनि त्यो भएपछि बल्ल परमेश्वरको डिभाइन है फेभर हामी चाहिँ हाम्रो जीवनमा हामी देख्न सक्छौँ। हिजकिया राजाले पनि के भन्नुभएको छ, म तपाईँको सामने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु प्रभु, तपाईँमा त्यो कुरा लुकेको छैन भनेर भन्नुभएको छ। अनि हिजकिया राजाको रोग है निको भएको छ अनि उहाँलाई 15 वर्ष उमेर परमेश्वरले थपिदिनु भएको छ। सो यो अनकट हार्ट हुन एकदमै जरुरी छ है। अनि हामी धेरै सुन्छौँ नि त होइन कि परमेश्वरलाई आराधना गर्न अनि सेकुलर सङहरू, बाहिरको गीतहरू किन सुन्नु हुँदैन भनेर है। त्यो चाहिँ विभक्त हुन्छ कि हाम्रो आराधना, हाम्रो वर्सिप होइन, त्यो विभक्त हुन पुग्छ। त्यस कारण परमेश्वरलाई एकल हृदय दिनको लागि हामी परमेश्वरको मात्रै आराधना गर्छौँ। Praise the Lord. परमेश्वरको मात्रै आराधना गर्छौँ अनि he want Salem heart है, त्यो सालेम हार्ट चाहिँ परमेश्वरलाई मनपर्छ। सो दोस्रो हामी हेर्न सक्छौँ, राजा सोलोमनले होइन फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरूसित प्रेम गरे भनेर भनेको छ नि त होइन। अनि फारोकी छोरी भन्ने बित्तिकै मिश्र देश होइन। अब हामी बुक अफ आइजिया होइन, यशैयाको पुस्तक हामी 31:1-5 हेऱ्यौँ भने त्यहाँ के भनेको छ यशैया अगमवक्ताले भनेपछि मिश्र देशमाथि भर पर्नेलाई धिक्कार भन्नुभएको छ है। किनभने मिश्र देशको घोडाहरू, असङ्ख्य रथहरू, घोडचडीहरू, त्यसको शक्तिहरू, त्यसको ठुलो शक्तिमा तिमीहरू भरोसा नगर होइन, त्यसको सहायता तिमीहरूले नखोज, किनभने मिश्र देशबाट मैले तिमीहरूलाई छुटकारा दिएर ल्याइसकेको छु होइन। उहाँले भरोसा नगर भन्नुभएको छ र जसले भरोसा गर्छ, जसले सहायता माग्छ होइन, परमप्रभुले आफ्नो हात जब पसार्नुहुन्छ अनि त्यो सहायता गर्ने पनि ठोकर खानेछ होइन, अनि पाउने पनि लोट्नेछ भने दुवै एकैसाथ नष्ट हुनेछ भनेर एउटा प्रोफेसी नै भएको छ कि भविष्यवाणी भन्नुभएको छ, अगमबानी भएको छ नि त यशैया अगमवक्ताले होइन। तर त्यो कुरालाई चाहिँ सोलोमनले चाहिँ उल्लङ्घन गर्नुभएको छ। मिश्र देशको होइन राजाको छोरी होइन सँग चाहिँ फारोसको छोरीसँग चाहिँ विवाह गर्नुभएको छ होइन। अनि व्यवस्थाको 17:17 पनि हामी हेऱ्यौँ भने ओल्ड टेस्टामेन्टमा होइन, पुरानो करारमा आफ्नो लागि धेरै स्वास्नीहरू जम्मा नगर्नु भनेर भनेको छ। राजा सोलोमनले दुईटै आज्ञाको चाहिँ उल्लङ्घन गर्नुभएको छ। धेरै विदेशी स्त्रीहरूसित प्रेम गर्नुभयो भनेको छ। अनि विदेशीलाई मैले हेर्दै थिएँ होइन, फरेनर भन्छ नि त होइन, विदेशीहरू फरेनर, स्ट्रेन्ज वुमेन भन्छ नि त होइन। अनि सोलोमन लभड फरेनर वुमेन होइन, स्ट्रेन्ज वुमेन भनेको छ। अनि यो फरेनर अथवा स्ट्रेन्जलाई चाहिँ हिब्रू भाषामा नोकरी भन्छ कि, NOKREE, सबैले भनौँ नोकरी, हिब्रू भाषामा नोकरी भन्छ। र यो नोकरी भनेको विदेशी अथवा विदेशी स्त्री मात्रै होइन, तर यो नोकरी भनेको चाहिँ एडल्ट्रेस पनि हो, बेविचारी स्त्री पनि हो है। अनि बेविचारी स्त्रीहरूसँग चाहिँ टाढा बस्नुपर्ने होइन। उहाँले चाहिँ यो बुक अफ प्रोभर्बमा, हितोपदेशको पुस्तकमा पछि हामी हेऱ्यौँ भने होइन, व्यभिचारी विरुद्ध चाहिँ चेतावनी दिने चाहिँ सोलोमन नै हुनुहुन्छ। किनभने आफ्नो एक्सपिरियन्स, आफ्नो अनुभव उहाँले चाहिँ त्यहाँ पोख्नु भएको छ। किनभने उपदेशको पुस्तक, श्रेष्ठ गीतको पुस्तक होइन, अनि सोलोमनले हितोपदेशको पुस्तक, यो सबै उहाँले आफ्नो पछि लेख्नु भएको होइन। अनि व्यभिचारी स्त्रीहरूको बारेमा उहाँले चेतावनी दिनुभएको छ। उनीहरूको ओठबाट चाहिँ मह चुइन्छ होइन, अनि उनीहरूको बोली तेलभन्दा पनि चिप्लो हुन्छ, तर अन्तमा पित्त जस्तै तितो हुन्छ है। हामीले मासु खाँदा पनि पित्त खाँदैनौँ नि त होइन, एकदमै तितो, पित्त जस्तै तितो हुन्छ। उनीहरूको दुई धारे तरवार चाहिँ लाग्ने हुन्छ उनीहरूको बोलीहरू होइन। त्यस्तो भनेर चाहिँ एउटा चाहिँ उहाँले चाहिँ चेतावनी दिनुभएको आफ्नो अनुभवले गरेर होइन। अनि विवाहको लागि चाहिँ एकदमै शुद्धता र पवित्रता हुनु एकदमै जरुरी छ होइन। परमेश्वरले यो पुरानो करारमा पनि नयाँ करारमा पनि हामी हेऱ्यौँ भने यो विवाहमा शुद्धता हुने र पवित्रता हुने चाहिँ परमेश्वरको चाहिँ के हो त, योजना हो। तर सोलोमनले त्यसलाई सम्मान गर्नलाई असफल हुनुभएको छ है, त्यो असफल हुनुभएको छ। अनि हामी कसँग समय बिताउँछौँ होइन, त्यो एकदमै अनिवार्य छ। किनभने त्यो कुराले परमेश्वरप्रति होइन हाम्रो हृदयको दृष्टिकोणलाई नै परिणत गर्छ कि, परिवर्तन गर्छ कि। हालेलुया। सो हामी होइन, हामीलाई स्पिरिचुअल बुवा, हाम्रो आत्मिकी बुवा डाक्टर पास्टर तिमोथी अर्यालले हामीलाई हुर्काउनु भयो के है, मण्डलीमा हामीलाई वचनहरू सिकाउनु भयो, परमेश्वरलाई पहिलो प्रेम गर्ने उहाँले सिकाउनु भयो होइन। अनि उहाँ सँगसँगै हामीले हुर्कन पाएर होइन, आज परमेश्वर दृष्टिकोण हैन, परमेश्वरको इच्छा पुरा गर्नु कति आवश्यक छ, हामी आज्ञाकारी हुन कति आवश्यक छ हैन। उहाँले हामीलाई त्यो सिकाउनु भयो। उहाँ सँगसँगै हामी समय बिताएको कारणले आज हामी पनि उहाँ जस्तै हुन सक्यौँ। उहाँ अर्थर हुनुहुन्छ, लेखक हुनुहुन्छ हैन। आज हामीले पनि वचनहरू लेख्न सक्ने भयौँ। Praise the Lord. परमेश्वरलाई महिमा भएको होस् है। वचनको गहिरो गुप्तका कुराहरू हामीले चाहिँ रिभिल गर्नुभयो, परमेश्वरले हामीलाई प्रकट गर्नुभयो र आज हामी शिक्षकको जिब्रो हामीलाई दिनुभयो हैन। हामीलाई त्यो क्यापेसिटी दिनुभयो कि हामी येशू ख्रिस्टको एउटा स्पोकम्यान भएर हामी बोल्न सकौँ। परमेश्वरले दिनुभएको शिक्षाहरूको गहिरो प्रकाशहरू हामी बाँड्न सक्ने भयौँ। सो हामी कोसँग हामी समय बिताउँछौँ हैन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसले हाम्रो हृदयको दृष्टिकोणलाई नै चाहिँ परिवर्तन गर्दछ। Praise the Lord. अनि जुममा तपाईँहरू यसरी सधैँ सहभागी भएर सङ्गति गर्नु भएर विभिन्न पास्टरज्यूहरूले बाँड्नु भएको वचनद्वारा आज तपाईँहरूको हृदयको दृष्टिकोण है त्यो चाहिँ परिवर्तन भएको छ भन्ने म विश्वास गर्छु। हालेलुया, प्रेज the Lord है। अब शरीरको त्यो वासनाले हैन, त्यो आँखाको सेखी, जीवनको सेखीले सोलोमनलाई यस्तो ठाउँमा आफूले आफूलाई भेटाउनु भयो, उहाँले कहिले सोच्नु पनि भएको थिएन म त्यस्तो ठाउँमा भेटाउँछु भनेर। तर त्यो ठाउँमा उहाँ पुग्नुभयो कि अरू देवताहरूलाई हैन ढोग्दै गरेको, बलिदान चढाउँदै गरेको, पूजा गर्दै गरेको त्यस्तो अवस्थामा चाहिँ उहाँले आफूले आफूलाई भेटाउनु भएपछि उहाँले उपदेशकको पुस्तकमा लेख्नु भएको परमेश्वरको भय मान, परमेश्वरको आज्ञा पालना गर्नुपर्छ हैन, त्यो नै हाम्रो सारा कर्तव्य हो हैन। अनि असल खराब गुप्त कामहरू हामीहरूले जे गरे पनि सबै कुराको न्याय चाहिँ परमेश्वरले एक दिन गर्नुहुन्छ भनेर। हालेलुया। सो उहाँले त्यो कुरा रियलाइज गर्नु भएर लास्टमा चाहिँ लेख्नु भएको छ है। अनि हामी देख्न सक्छौँ सोलोमनले एकदमै डाँडाका थानहरूमा बलिदान चढाउनु भएको, स्याक्रिफाइस है। स्याक्रिफाइसको सिनोनिम्स हेर्ने हो भने हैन, किल, कसैलाई मार्नु हैन, स्ले गर्नु, स्लटर गर्नु, animals as an act of worship, पशुहरूलाई एउटा आराधनाको रूपमा स्ले गर्नु, स्लटर गर्नु हैन, काट्नु, बलिदान दिनु हो नि त हैन। अनि यो चाहिँ अब पुरानो करारमा हेऱ्यो भने पशुहरूलाई हैन, पंक्षीहरूलाई चाहिँ बलिदान चढाउने काम गरिन्थ्यो नि त हैन। त्यो किन त भनेको as an act of worship, आराधना दिएको, आफ्नो भक्ति चढाएको हो नि त हैन। अनि अहिले हाम्रो इच्छाहरूको सेक्रिफाइस गर्न जरुरी छ है, ताकि परमेश्वरको इच्छा पुरा होस् र उहाँलाई हामीले एउटा ट्रु वर्सिप हामी गर्न सकौँ। हालेलुया, प्रेज the Lord है। जब उहाँले सेक्रिफाइस गर्नुभयो, परमप्रभु राति सपनामा देखा पर्नुभयो र उहाँलाई भिजनहरू, दर्शनहरूद्वारा परमेश्वरले बोल्नुभयो। हालेलुया, प्रतिज्ञाहरू बोल्नु। सो जबसम्म हाम्रो इच्छाहरू हैन हामीले स्लटर गर्दैनौँ, सेक्रिफाइस गर्दैनौँ हैन, परमेश्वरको इच्छाहरू हामी बुझ्न सक्दैनौँ है। हाम्रो कति धेरै इच्छाहरू हुन्छ, त्यसलाई चाहिँ हामीले मार्न जरुरी छ। हालेलुया, प्रेज the Lord है। अनि हामीले चाहिँ म एकजना घरमा विश्वासी त हो नि, मबाट के परिवर्तन हुन्छ, मैले के गर्न सक्छु र भनेर हामीले आफूले आफूलाई कहिले पनि साधारण रूपमा लिने होइन, किनभने हामी पनि सेफर्ड हौँ। घर परिवारको लागि हामी गोठालो हौँ हैन, मण्डलीको लागि पनि हामी गोठालो हौँ। पदहरू पाउन जरुरी छैन है, पद बिना पनि हामीलाई परमेश्वरले गोठालोको रूपमा नियुक्त गर्नुभएको छ हैन। अनि यहाँ भनेको छ हृदयको इमान्दारिता र सोझोपनमा हैन तिमीले हिँड्यौ भने, मेरो आज्ञा र विधि विधानहरू पालना गर्यौ भने हैन, तिमीले निर्माण गरेको यो मन्दिरमा चाहिँ हैन म त्यहाँ रहनेछु, मेरो नजर मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ भनेर परमेश्वरले भन्नुभएको छ हैन। अनि no matter who left our church, के हाम्रो मण्डलीबाट धेरै मानिसहरू आउने जाने भइरहेको छ कि जान्छ कि छोडेर हैन, तर जब हामी हैन हाम्रो हृदयको सोझोपन र इमान्दारितामा हामीले परमेश्वरलाई हाम्रो भक्ति चढाउँछौँ है, त्यो अनकट हृदय हैन, त्यो त्यस्तो हृदय हैन, अनडिभाइडेड हैन, त्यस्तो किसिमको हृदय जब हामी चढाएर हैन मण्डलीमा हामी परमेश्वरको सेवाकाई गर्छौँ भने परमेश्वरले त्यो ठाउँलाई पवित्र बनाउनुहुन्छ हैन। यो परमेश्वरको प्रतिज्ञा हो है। अनि उहाँले आफ्नो नजर र हृदय त्यहाँ सधैँभरि राख्नुहुन्छ। हालेलुया, प्रेज the Lord है। अनि उहाँले चाहिँ दाउदलाई प्रतिज्ञा गर्नुभएको थियो हैन, किनभने दाउदले सम्पूर्ण हृदयले परमेश्वरलाई पछ्याउनु भएको थियो। अनि दाउदले गर्नुभएको त्यो प्रेमको कारणले उहाँले आफ्नो छोरा, दाउदको छोरालाई पनि उहाँको राज्यमा हैन, सोलोमनको समयमा राज्य नष्ट भएन नि त, हालेलुया। सो हामीले हृदयको सोझोपनमा हैन, इमान्दारितामा हामीले परमेश्वरको सेवाकाई गर्यौँ भने हाम्रो पुस्ताहरूले है त्यो ब्लेसिङ्स, त्यो आशिष, त्यो धन, मान, सम्मान हैन, त्यो सबै कुराहरू चाहिँ प्राप्त गर्छ। हालेलुया, प्रेज the Lord है। अनि त्यो एउटा जुन सोलोमनको पालोमा जुन एउटा त्यो एकदमै राज्य एकदमै समृद्धिशाली भएको थियो हैन, धन, मान, इज्जत, सम्मान सबै भएको थियो, त्यो चाहिँ ख्रिस्टको राज्यको एउटा पूर्व चित्र पनि हो। हालेलुया, प्रेज the Lord है। ख्रिस्टको राज्य चाहिँ त्यस्तै हुन्छ भन्ने कुरा एउटा पूर्व चित्र पनि हो। त्यसकारण हामी सोलोमनको जीवनबाट हामी हेर्न सक्छौँ है, परमेश्वरले दिनुभएको विधि विधानहरू, आज्ञाहरूको हामीले चाहिँ जहिले पनि पालना गर्नुपर्छ, परमेश्वरको हामीले भय मान्नुपर्छ। Praise the Lord. हुन्छ, हामी आजको वचन यहीँ राख्नेछौँ अनि हामी सक्छौँ, सबैजनाले घुँडा टेक्नेछौँ र परमप्रभुलाई धन्यवाद भन्नेछौँ। Hallelujah, hallelujah, hallelujah.